मर्दाखेरि श्रद्धाञ्जली पाउँदैन, श्रद्धाञ्जली दिन एकजना पुगेनन् भन्छन्। मलाई त जिउँदैमा करोडौँ अर्बौँ श्रद्धाञ्जली छ, खाइराखेको छ। मलाई रवि लामिछानेजीलाई कतिपयले प्रमाण खोइ भन्छन्, प्रमाण माग्ने तँ भन्छु म क्या, तेरो हैसियत के हो, त झोलेको हैसियत के हो? जसले प्रमाण ल्या भन्छ तेरा बाउलाई लगेर प्रमाण दिने हो, त को स्तर ल्याकत त्यो प्रमाण खोज्ने? अदालतमा प्रमाण बुझाइन्छ, अदालतले प्रमाण माग्छ, तेरा बाउलाई, तेरा हजुरबाउलाई बचाउनको लागि तेरा बाउलाई लगेर प्रमाण दिनुपर्ने हामीले। त्यो प्रमाण भनेको हेर्ने अधिकार भनेको अदालतलाई छ। अदालतले प्राप्त प्रमाणहरूका आधारमा तपाईँ रवि लामिछाने अहिले धरोटीमा निस्किएर जानुहोस्, तपाईँले प्रमाण नष्ट गर्ने कुरो पनि देखिएन। तपाईँ 1 करोड, 1.5 करोड, 65 लाख, 55 लाख एवं रीतले 60 लाख धरोटी बुझाउनुहोस्। तपाईँ मुलुकको गृहमन्त्री समेत भइसकेका मान्छे, तपाईँ भाग्नु पनि हुन्न। तपाईँ बाहिरै बसेर आनन्दले मुद्दा लड्नुहोस् भने हो कि हिजो नमस्कार न्याय मर्यादा रहन्छ भन्ने। अनि त्यो प्रभु ब्याङ्कको एउटा कुन चाहिँ उसले चाहिँ त्यहाँ पैसा दिएर दिँदा अहिले चाहिँ ब्याङ्किङ ठगीमा चाहिँ अहिले पक्राउ परेर देखिरहनु भएको छ, कहाँबाट पैसा आउँछ। त्यस पछाडि उहाँले के सोच्नुभयो भने ए मलाई चाहिँ साधारण तारिकमा छोड्नुपर्ने ठाउँमा मलाई करोड करोड धरौटी माग्ने गर्नुभयो क्या उहाँले, गर्नुभयो। ए अब म त निर्दोष मान्छे हो, साधारण तारिकमा मलाई छोड्नुपर्ने। मैले मामुले जा भयो एउटा सिरियल हेरेको थिएँ मैले, यो झोला के छ भनेको सानो सालको छाला छ सर भन्थ्यो क्या एउटाले। हो, मैले सानो सहकारीबाट 2-4 करोड 5-10 करोड लगेर सामान्य महिनाको 5-7 लाख स्यालेरी त खायो होइन, सहकारी सानो सहकारी ठग्यो केस लाग्यो भने जस्तो मलाई त छोड्नु पर्यो भनेर उहाँ आफै उच्च गएको होइन, हामी गएको हो र। उच्चले के भन्यो, ए तँलाई अन्याय भयो, प्रतिशोध भयो, तँलाई त बाहिर निस्क्यु कसले भनेछ, त्यो को न्यायाधीश रहेछ, त्यो कति करोड खाएर गऱ्यो कि दबाबमा प्रभावमा परेर गऱ्यो, यो गलत छ, तँ त जेलमै सड्नुपर्ने मान्छे हो भनेर उच्च अदालतले जेल हालिदियो।
होइन, रवि लामिछानेले तपाईँले भने यहाँ सुन्नुहोस् न, तपाईँले भनेअनुसार बाघ बनायो नि त जनताले, कि बाघ म्याउ म्याउ गर्नुपर्ने हो त।
पाउनु न पाउनु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु एकछिन, मेरो कुरा सुन्नु न, म त्यो पनि भन्छु, म पहिला सुन्नु न। त्यसपछि उहाँलाई उच्चले खोरमै पठाइदियो। त्यसपछि फेरि पाखुरा सुर्केर म जतिको मान्छेलाई भित्र हाल्ने भनेर बुरुक्क उफ्रेर, वकिललाई त पैसा चाहिन्छ हेर्नुहोस्, कुन चाहिँले उचालो हैट लामिछानेजी तपाईँ सर्वोच्चमा मुद्दा मात्रै हाल्नु, म फुत्तै निकालिदिन्छु म भन। 2-4 लाख 5-10 लाख खल्तीमा हालेपछि मैले सुनेको छु रवि लामिछाने वकिलहरूले काठमाडौँमा घर जग्गा जोडिसके, रवि लामिछानेलाई डुबाएर त्यहाँको पैसा खाएर घर गाडी जोडिसके भन्ने मैले सुनेको छु। कुनै दिन म प्रमाण ल्याउँला बाहिर होइन। त्यस पछाडि उहाँहरू सर्वोच्च जानुभयो। सर्वोच्चले त के भनिदियो अझ, फेरि युवराज सफलकै भाषा बोल्छु नभन्नु, त्यो भाषा धेरै पहिला मैले भन्थेँ, सहकारी ठगीको मास्टरमाइन्ड रवि लामिछाने हो, मुख्य योजनाकार। अब जीबी राईको शरीर प्रयोग भयो, रवि लामिछानेको दिमाग र बुद्धि प्रयोग भएको छ। Mastermind is a Rabi Lamichhane भनेर मैले यो कुरा भनेको थिएँ। सर्लक्कै सर्वोच्च अदालतले त्यही भाषा लेखिदियो। कुरो बुझ्नुभयो नि? युवराज सफललाई कुनै बेला कसैले को हो तपाईँ भन्दा म न्यायाधीश सो सरको मान्छे भनिदिएको थिएँ मैले। अनि होइन रहेछ त, ए भाइ देखेनौ? अनि पागल भएको मान्छेले जे भने त्यही हुन्छ। खबरदार रवि लामिछानेको मन्त्री पद जाँदैछ है, सांसद पद जान्छ भने मैले त्यो बेलामा, यो पिस जान्छ त पागल भने। त्यस पछाडि मलाई के भने, ल है तेरो यो पुरानो नागरिकता कायम हुँदैन भन्दाखेरि यो पागल हो, यो पागल भने मलाई पागल करार गरे। ए भाइ यो नेपालमा सर्वोच्चले पनि अब पागलको कुरा सुन्न थालो त सर्वोच्चलाई पागल भन्लास् महापागलहरू होइन। त्यसपछि सर्वोच्चले पनि उहाँहरूलाई जेल पठायो। भनेपछि नेपालको अदालतले गरेको निर्णय नमाने त्यो चोरहरू, फटाहरू, त्यो बलात्कारी देशघातीहरू को हो त्यो? सर्वोच्च अदालतको आदेश मान्नु पर्दैन?
तर रवि लामिछाने यहाँ सुन्नुहोस् न,
त्यसको बाउको वीरता हो। रवि सुन्नु सुन्नु, रवि लामिछानेको भक्तहरूलाई सर्वोच्चको न्यायाधीश बनाएर लानुपर्ने
प्रत्यक्ष संलग्न थिएन रवि लामिछानेको गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक भए पनि भन्ने एउटा उता छोडिरहेछन् नि त अहिले रासोपाका सांसददेखि रवि समर्थकदेखि हरेक व्यक्ति पार्टी पत्रकारले रविको बचाउने।
होइन। होइन, यस्तो सुन्नु, म तपाईँलाई भनिदिन्छु, रवि लामिछाने निर्दोष कि दोषी भन्ने विषयमा म तपाईँलाई बोलिदिन्छु। जीबी राईले कुखुरा चोरेर ल्याए, कताबाट चोरेर ल्याए, मागेर ल्याए, ठगेर ल्याए। ल रवि दाई मलाई चाहिँ मन्त्री प्रधानमन्त्री भएपछि हेर्नुपर्छ, खानुहोस् कुखुरा भुत्ल्याएर भने। रवि जीबीले राईले ल्याइदिएका कुखुरा रवि लामिछानेले भत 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 भक भक उम्लेको तातो पानीमा हालेर भत्लाङ भुत्लुङ पारेर काटकुट गरेर मर मसला टुन हालेर मजाले भुटेर चाहिँ बियरसँग बसेर रवि लामिछाने खाए। कोही सालीलाई दियो होला, कोही बुढीलाई खुवाए, कोही छरछिमेकलाई खुवाए, कोहीलाई गाउँमा लगेर बाँडेर एक दुई ट्रक कुखुरा हेरी रवि लामिछानेले खाए मानौ। अब कुरा बुझ्दै जाँदाखेरि त कुखुरा चोरेको, हराएको, लुटेको जे भए पनि जीबीले दिएको त हो। कसले खायो भन्दा रवि लामिछानेले खायो। त्यो खाएको पैसा तिर्नु, कुखुराको पैसा तिर्नु पर्दैन, कुरा त्यति हो। ल यो थिम तपाईँले बुझ्नुभयो भने प्रमाण मागिराख्नु पर्दैन। तपाईँको मोबाइल मैले चोरेर लगेँ मानौ, मैले अर्को हरेराम भन्ने मान्छेलाई लगेर बेचिदिएँ, म चोर त भइहालेँ, मैले चोरेको सामान किन्ने हरेराम पनि चोर भयो कि भएन? त्यसैले गर्दाखेरि रवि लामिछानेलाई निर्दोष भनेर कसैले भनेको छैन, 100% दोषी पनि भनेन। यो यसको सुनवाई गर्न टाइम लाग्ने हुँदाखेरि चाहिँ उहाँ पूर्वपक्षमा बस्या हो। अनि अघि तपाईँले भन्नुभयो बाघ बनाए रे,
जनताले बाघ बनायो नि होइन र?
अनि बाघलाई कसैले थुन्छ? बाघलाई कसैले थुन्न सक्दैन।
यहाँ त भैँसीले पनि त बाघ मार्छ नि नेपालमा, जे पनि हुन्छ नि।
हो भैँसीले बाघ मारो भनेपछि अनि त्यस्ता लुते बाघको कुरा गर्ने हामीसँग? कुनै चिडियाखानमा थुनेर राखेको बाघको अर्थ के हुन्छ? रवि लामिछाने लुते बिरालो हो, म्याउ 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 गर्छ, त्यस्ता लुते बिरालो कुरा गर्ने हामीसँग
होइन र तपाईँ पनि किन लुते बिरालोको पछि किन लाग्नु भयो त?
होइन। म बाघ हुँ भन्नेलाई सुन्नु सुन्नु, बाघ हुँ भन्नेलाई तँ लुते बिरालो होस् भाइ, त बाहिर आइसकेर रेबिज लगाएर तैँले मान्छे मार्न सक्छस्, जनावर अरूलाई आक्रमण गर्छ भने त्यसलाई मैले भित्र राखिदिएको हो।
आफैमा कमजोर रवि लामिछाने, यहाँ सुन्नु, रवि आफैमा कमजोर थिए भने तपाईँ किन पछि लाग्नुभयो?
युवराज सफल भनेको दम भएको मान्छे हो, उसले प्रायश्चित गर्नु परेन। नेपालमा कुन चाहिँ पत्रकारले तपाईँ त्यत्रो पैसा तलब खान्छ? यहाँ 15-20 हजार नपाएर आत्महत्या गर भन्ने समाचार आइरहेको हुन्छ।
त्यो त अमेरिकामा पनि करोडौँ तलब खाने कुरा झल्काइरहेछन् नि यहाँ रवि लामिछानेले, सुन्नु भएको छैन?
कसले कसले कहाँको खाने? तपाईँले सुन्नुभएको रहन्छ। रवि लामिछाने के छ भने अमेरिकाको कानुनमा चाहिँ आफ्नो श्रीमती बच्चाहरूलाई चाहिँ हस्बेन्डले नै हेर्नुपर्छ। अनि त्यहाँ केही भएन, अब नेपालमा गएर ठग्नु पऱ्यो भनेर श्रीमती पाल्न नसकेर डिप्रेसन भएर भागेर आएको भौडा हो। त्यस्ता विषयमा धेरै मैले अगाडि पनि बोले हुनाले म रवि लामिछाने जस्तो एउटा जेलमा बसेको मान्छे हो। अहिले नेपाल सरकार कैदी नम्बर कति हो, कैदी हो, सरकारी दाल भात खाएर बसेकै छ। उसलाई बिहान बेलुका यसो जेलमुक्त भइरहेको हुन्छ, अचेल ऊ जेलमुक्त, अचेल अब जेलमुक्त हुने सम्भावना छ। जेलमुक्त वाहन रवि लामिछाने
जेनजी आन्दोलन पछि पनि निस्किनु भएको थियो आन्दोलनकै लागि।
होइन, जेलमुक्त वाहन भनेको बाहिर हुँदा पो कार्यक्रममा जानु पर्थ्यो, ठाडो कपाल पार्न जेल लाउनु पर्थ्यो त। अहिले त जेलभित्र कार्यक्रमै हुँदैन, अनि जेल लाउनु परेन।
ए भनेपछि टाउको जेल र यताको जेल कम्पेयर गर्दै गर्दा त्यो नक्खु कारागार अगाडिको त्यो जात्रा महाजात्रा के चलिरहेछ त?
अब
त्यो क्यामेराका भिडदेखि सेलिब्रेटीदेखि नेतादेखि चर्चित पत्रकारहरू गएर रविमाथि प्रतिशोध भयो, छुटाउनु पर्छ, सेम मुद्दा चलेका व्यक्तिहरू चाहिँ बाहिर बस्ने, रविलाई चाहिँ किन फसायो, किन कारागारमा हालियो भन्छ।
यस्तो तपाईँलाई म भन्छु होइन, यस्तो छ यस्तो छ यस्तो छ। के छ भने नेपालमा चर्चामा आउनको लागि जे पनि गर्ने, गुमनाम भयो भने अहिले नखुमा गएर एउटा बलात्कारीले गएर, बलात्कारी क्या प्रमाणित भएको बलात्कारीले कतै भागेर आएर अथवा निस्केर रवि दाई हाई हाई भनौँ नि, घन्टे अपराधी ग्याङले अहिले त्यो दुध पानी र सुन पानी छर्किन्छ त्यहाँ। त्यस्तो हुन्छ। ती जाने व्यक्तिहरू जेलमा बस्ने हो त, तिमीहरू जान्छौ? यो को को कुलङ्गार, को कलाकार गयो त्यो? को कलाकार गयो त्यो?
गइरहेछ नि सबै कलाकार, पत्रकार ऋषि धमलादेखि प्रकाश सुवेदीदेखि अहिलेका जेनजी अगुवा सुदन गुरुङ त गइसक्यो।
को कलाकार? को सिसी अमला? को सिसी अमला भने? त्यो सुदानी टाका भन्ने को हो त्यो? त्यो पागलको त्यसका त्यो जेनजीको परिभाषा को होइन?
जेनजी नेता नि कमैया सुशीला कार्की सरकार बनाएको नि, प्रधानमन्त्रीको खुट्टा ढोगेको होइन, उहाँले सरकार बनाए।
त्यस्ता खुट्टा ढोग्नेहरू तेरो हैसियत भनेको खुट्टा ढोगेर बस, अब सारी धोइदे पेटीकोट धोइदिएन तैँले गर्ने त्यही त हो, तेरो अरू औकात के छ? त्यसको हैसियत के हो? 38 वर्ष क्रस भएको मान्छे जेनजी हुन्छ र? जेनजीको नाममा फट्याइ गर्ने सिडिओ कार्यालयमा तपाईँको चाहिँ उसले के भनेको थियो? शान्तिपूर्ण कार्यक्रम गर्छ भनेर पत्र बुझायो, त्यो फटाले होइन। त्यो फटा कहाँ छ? आओस् न यहाँ, दम छ। त्यसले गर्दाखेरि यी चोर फटा बलात्कारीहरू आफ्ना ब्ल्याक जस्तै त्यो एउटा ओखलढुङ्गातिरको एउटा कुन चाहिँ एआइजी भन्ने प्रवेश गर्यो अरे भन्ने सुनेको छु मैले।
पोखरेल
त्यो एआइजीलाई किन आइजिपी बनाएनछन् भनेर यसो सोचेँ क्या मैले। यो मान्छे के हेर्छ भने पुलिसको नाम अनि तस्करीको काम गर्दो रहेछ, चोरको पक्षमा बोल्दो रहेछ, सहकारी ठगको पक्षमा बोल्दो रहेछ। यो कुरो थाहा रहेछ र त यसलाई नबनाएर छ। यदि म नेपालको प्राइम मिनिस्टर होम मिनिस्टर थिएँ भने हलदारबाट गला हतियार निकाल्थेँ त्यो केटोलाई म। त्यो होइन, त्यो एआई चाहिँ कसरी भयो
हाई हाई भइरहेछन् ओखलढुङ्गा पुगेर, देख्नुभयो? अबको चुनावमा चोर र पुलिस भिड्ने भयो भनेर त्यहाँ रामहरि खतिवडालाई बदनाम गरिरहेछन्।
होइन। चुनाव जित्न त 64 सालको निर्वाचनमा बबन सिंह भन्ने खतरनाक अपराधीले चाहिँ पनि चुनाव जितेको थियो। सन्नी लियोनीलाई अहिले चुनावमा उठाइदियो भने उनले पनि जित्छन्,
त्यो त नानुमैया दाहालले पनि जितेकै हो नि।
मुकुन्दले पनि जित्न सक्छ, पुण्य गौतमले जित्न सक्छ, होइन।
युवराज सफलले नि जित्नुहुन्छ त, होइन?
युवराज सफलको बारेमा अहिले चर्चा नगरौँ, मलाई त्यो अहिले त्यो जरुरत छैन। भनाइको अर्थ एउटा जेलमा रहेको अपराधीको पक्षमा बोल्ने अनि त्यसले चाहिँ नेपाल सरकारबाट पेन्सन खान्छ कि खाँदैन? त्यो विश्वराज पोखरेल भन्नेलाई मेरो प्रश्न, तँ भन्छु म, तैँले नेपाल सरकारबाट पेन्सन खान्छस् कि खाँदैनस्? तैँले कुनै पुलिस हुँदाखेरि मुद्दाको अफिसर भएर काम गरिस् होला, डिएसपी एसपी भएर एसएसपी भएर काम गरेको हो। तैँले हनुमान ढोकामा हुँदाखेरि टेकु परिसरमा थियो, टेकु परिसरमा हुँदाखेरि सही साहेब गएर दुई चारजना मान्छे जेलमा हालेस् होला, त्यसलाई पनि राजनीतिक प्रतिशोध भयो भन्दैमा हिँड्यो भने त के गर्छस्? तँ कस्तो फुली लगाएर हिँडेको छस् त? श्रीमतीको फुली लगाएर हिँडेको छस् कि क्या हो? नेपाल पुलिसको फुली लगाएको वर्दी लगाएको होस् भने त तैँले त्यस्तो भन्न नपर्ने हो। त्यसले गर्दाखेरि यी अपराधीहरूले गएर म त्यो कुलङ्गार भन्छु होइन, पत्रकार भनेर कोही यदि गयो भने त्यो चाहिँ पत्रकार हो।
जानु भने ऋषि धमला टप पत्रकार नेपालको,
त्यो को सिसी हमला, को ऋषि हमला भने म चिन्दिनँ।
ऋषि धमला टप पत्रकार नि,
सिसी हमला भन्ने एउटा गयो अरे, एउटा बौला गयो अरे।
प्रकाश सुवेदी जानुभयो।
त्यो जाब त्यस्ता झारे मारेको बारेमा कुरा नगर्नु, यस्ताको अर्थ छैन, यस्ताको औचित्य छैन। यदि यिनले निकाल्थे भने त तिम्रो हस्ताक्षर अभियान कहाँ गयो भने? हस्ताक्षर अभियान तिम्रो केही पनि काम लाग्दैन, म कहाँ ल्याऊ भाइ बरु काम लाग्छ भनेको थिएँ। चटपटे चटपटे बनाउनेलाई यसो लगेर चाहिँ दिन्थ्यो, उसले चटपटे प्याक गरेर बेचेर खान्थ्यो। कबाडीले लगेर बेचे भए पनि अलिअलि 2-4 रुपियाँ दाम आउँथ्यो। त्यही जस्तै यसको पनि यही अर्थ छैन। केही समाजमा गनाएका दुङदुङ गनाएका भाइरसहरू छन् समाजका, काहीँ कलाकारका नाममा काहीँ नचलेका, आफूलाई महानायक नायक हुँ भन्ने, न अनुहार न दनुहार, न हाइट भएका, ए यति लामो लट्टा कपाल पाल्ने, ट्यापे गजेडी जस्तो हुने, चस्मा लाउने, दुनियाँलाई ल्याएर दुनियाँ थरी भनेर क्वेसन सोध्ने, दुनियाँ पछि लाग्ने, यता झरीझाँटहरूले चाहिँ तपाईँको गएर रवि निस्किन्छ त, इस नापेश्वर निकाल त, तिमीहरूको दम छ? रविको सट्टा तिमीहरू गएर चाहिँ जेल बस्ने हो त?
भनेपछि अबको यो चुनावमा रवि लामिछाने बाहिर निस्केर चुनाव उठ्न पाउँदैनन्, रासोपाको नेतृत्व गर्न पाउँदैनन्, चुनावी अभियानको कमान्डर बन्न सक्दैनन् रवि लामिछाने।
अहिले अहिले चुनाव हुँदैन, अहिले चुनाव हुँदैन,
अनि जेनजी सरकारले त गराउँछु मात्रै भन्छ, सबै क्लबहरूलाई भेटेको भेटै हुनुहुन्छ सुशीला कार्कीले।
होइन, हुँदैन। फागुन 21 मा विवाहको लग्न यदि रहेछ भने बिहे होला, मासुभात खालौ भाइ, तर फागुन 21 मा चुनाव चाहिँ हुँदैन।
सेना परिचालन भइसक्यो, 5-5 अर्ब बजेट छुट्याइसक्यो, निर्वाचन आयोग तयार भइसक्यो।
नो, होइन, त्यो त अब चुनावको 10 दिन बाँकी रहँदाखेरि पनि भोलि हुन्न भनेपछि त हुन्न नि। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्दैछ।
भनेपछि केपी ओली या देउबाकै हातमा सत्ताको साँचो पुग्ने अब त्यसो भए।
संविधान कानुन अनुसार चल्दाखेरि तपाईँको हातमा आउन सक्छ, मेरो हातमा आउन सक्छ, उहाँको हातमा जान पनि सक्छ।
तर यत्रो जेनजी विद्रोहले गरेको परिवर्तन त्यसो भए कहाँ हाइज्याक भयो त? यो माटोमै मिल्यो त अब।
अनि के परिवर्तन? परिवर्तन के भयो त? सिंहदरबार जलो, परिवर्तन भयो। सर्वोच्च अदालतमा मुद्दा जले, सर्वोच्च जल्यो, संसद भवन जल्यो, परिवर्तन भने यही हो। नेताहरूका घर जले, अर्बौँ देशलाई घाटा भयो। शेरबहादुरको घरमा अर्बौँ पैसा रहेछ त झ्याप्प समाएर नेपाल सरकारको पुलिसलाई जिम्मा लगाइदिए भए युवराज सफल जेनजीको पक्षमा हुन्थ्यो। त्यो पैसा लुटेर लगो कसले? भित्रभित्र बोरामा हालेर पैसा लगो यी ठग नेताले लुटे चोरे भनेको यहाँ त संसारै डकैती गरेको छ यहाँ। यस्तो हामीले चाहेको हो र? मेरै देशमा आगो लाउने, मेरो सिंहदरबार, मेरो सर्वोच्च, मेरो संसद भवनमा आगो लाउने मान्छेको पक्षमा युवराज सफल उभिन सक्छ? 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनमा युवराज सफल सरिक भएको मान्छे हो। हामीले कुनै सर्वोच्च जलाएनौँ, कुनै संसद भवन र सिंहदरबारमा हामीले आगो लगाएनौँ। राजनीतिक चेतना नभएको, विचार नभएको अराजक हुल्लडहरूको समूहले जो आतङ्ककारी गतिविधि गर्यो र गोली पनि त्यहाँ जसले सरकारीको गोली लाग्यो भन्यो, छानबिन आउला कसले हानो कसरी हानो होइन, गोली हानेर मान्छे मरो। यो तपाईँको चाहिँ के अरे यो इन्टरनेसनल बोको हरामलाई बिर्स्याउने, त्यो त्यसपछि तालिबानहरूलाई बिर्साउने गरी यो गतिविधि भयो। यसलाई मैले क्रान्ति पनि मान्दैन, यो कुनै आन्दोलन पनि होइन। यो चोर फटा लुटेराहरूले चाहिँ गरेको जेन्जीको नाममा लुटेरा चोर फटा अवसरवादी त्यही दलका विभिन्न दलका विभिन्न समूहका होइन विभिन्न व्यक्तिहरू मिलेर गरेको एउटा चाहिँ कालो कर्तृत्व हो, कालो दिन हो।
त्यसो भए ओली देउवा प्रचण्ड नै ठिक थिए नि त देशको लागि, देशको नेतृत्व कमान्डर भएर चलाउन उनीहरूलाई नै ठिक थिए।
यसलाई मैले क्रान्ति मान्दैन हो। यिनी होइन, मैले भने ओली देउवा दाहाल कमजोर भए, यिनले गरी खाएनन्, यी असफल भए, तर यिनले त सिंहदरबारमा आगो त लगाएको थिएन नि त, संसद भवनमा आगो लगाएको थिएन नि त। चोर गरे चोरी गर्यो भनेको अनि अर्को लुटेर हामीले खोज्या हो त। माफ गर्नुहोस्, म चोरको विरुद्धमा लड्न आएको समूह लुटेरा भएको, हत्यारा भएको, विध्वंसकारी भएको, आतङ्ककारी भएको म खप्न सक्दिनँ।
होइन, अब देश कसले चलाउने त? बालेनको नि विरोध गर्नुहुन्छ, रविको, हर्कको, यी अहिले जेनजी देखिएका स्वघोषित कमान्डरहरूदेखि सुशीला कार्की, ओली, देउवा, प्रचण्डमाथि त तपाईँले बार बार प्रहार गर्दै गर्नुभयो, आज कमजोरी जताउँदै आउनुभएको छ, अब कसले चलाउने देश?
अब यो देश युवराज सफलले चलाउने।
त्यो दम छ तपाईँमा।
म मुलुक बचाउने नागरिक ममु बना, म मुलुक बचाउने नागरिक ममु बना भन्छ हाम्रो सर्टकटमा। अब यो मैले अस्ति रिपोर्टर्स क्लबमा एउटा कार्यक्रममा यो नाम घोषणा गरिसकेँ, यसलाई फाइनली यसको कार्यक्रम पनि म घोषणा गर्दैछु। म कुनै पनि दलमा छैन, निर्वाचन आयोगमा गएर हेर्नुहोस्, म कुनै पनि दलमा छैन, म कसैको झोले होइन, यो देशको झोले हो म, यो देशको हली गोठालो, यो देशको नोकर चाकर हो म। देशको विचार बोक्छु, देशको सिद्धान्त बोकेर हिँड्छ युवराज सफल। युवराज सफल जस्तो देशभक्त नागरिकले अब यो देश चलाउँछ, त्यही आह्वान गर्छु म। म कुनै पनि पार्टीको झोले रहेन, सबै कुलमान झोले भए, रवि झोले भए, बालेन झोले भए, सुदने भन्ने एउटा त्यो डाका चाहिँ त्यो जेन्जी नक्कली जेन्जी झोले भए, हुँदा हुँदा ऋषि धमला झोले भए, ए कुलमानेहरू सारा संसार दुनियाँ झोले नै झोले भए। अब यहाँ ज्ञानेन्द्र शाहीहरू उहिले झोले भए। अब युवराज सफल मात्रै मुलुक बचाउने नागरिक कायम छ, अरू सबै झोले र मासुभातै भए।
होइन, इतिहासका भाग्यमानी पूर्व प्रधानमन्त्रीको हिसाबमा चाहिँ केपी ओली हुन्। अब जस्तो भागेर जेन बचाउँदै गर्दा पनि अहिले अब जुन किसिमले ती तीन ठाउँको घर जल्दै गर्दाखेरि उनलाई थाहा छैन रे ओली कुटी बनाइदिँदैछन् 10 करोड लागतमा, अब लाखौँ कार्यकर्ताहरू बचाउन निस्किरहेका छन्, I love you KP बा, we love you KP बा भनिरहेका छन् भनिसकेपछि इतिहासमा सबभन्दा नेपालको भाग्यमानी प्रधानमन्त्री केपी ओली भयो भने पछिल्लो समय।
यो विषयमा टिका टिप्पणी गर्छ, कसले ओलीकुटी बनाउन नाममा दरबार बनाउँछ कि 10 खरबमा बनाए पनि कार्यकर्ताले बनाइदिएको कसले बनाइन्छ त्यो मतलब भएन। अब हेलिकप्टर चढ्नलाई 5 मिनटको टाइम पाएको थियो, अब फेरि पनि गति छाडा काम गऱ्यो भने 5 सेकेन्ड हेलिकप्टर चढ्ने टाइम हुँदैन। यिनको अहमता, यिनको दम्भ, यसको म भर्त्सना गर्छु। यहाँभन्दा बढी टिका टिप्पणी गर्नु आवश्यक छैन।
एउटा स्ट्याटस लेख्नु भएको थियो आज फेसबुकमा, राजा महेन्द्र कम्युनिस्ट थिए कि अब तपाईँ राजावादी बन्नुभयो?
यो आज लेखेको थिइनँ, मैले अगाडि लेखेको थिएँ। यस्तो छ, नेपालमा सच्चा कम्युनिस्ट भनेको राजा महेन्द्र हो। राजा भएकै कारण उनलाई कम्युनिस्ट नमानेका हुन्। माओ सेतुङको पालामा चिनमा गएर त्यत्रो विचार सिद्धान्त ल्याउने मान्छे हो। देश बनाउने राजतन्त्रलाई हामीले यदि हेर्दाखेरि पृथ्वीनारायण शाह अनि महेन्द्र र वीरेन्द्र यी तिनवटा बाहेक अरू सुरा सुन्दरीमा लाग्ने मोज मस्ती गर्ने मात्रै हुन्। त्यही भएर म राष्ट्रवादी हुँ। म राजावादी राष्ट्रवादीमा पर्छ, तर राष्ट्रवादी चाहिँ राजावादीमा गएर अट्दैन। म नेपालवादी हो, मैले सबैलाई साथ लिएर अगाडि बढ्न सक्छु।
तर यहाँ ज्ञानेन्द्र शाहलाई फेरि दरबार छिराउने, श्रीपेच लगाउने, राजसंस्था फिर्काउने तीव्र तयारीमा छन् राजावादीहरू, सडक सङ्घर्षमा छन्।
होइन अस्ति त्यो होइन, अस्ति कुन चाहिँले एउटा चाहिँ युवराज सफल राजा भनेर मलाई श्रीबेच लगाइदिएछ अरे, म राजा हो त अब होइन। त्यसले गर्दाखेरि अहिले तत्काल राजतन्त्र आउने सम्भावना छैन। नेपालवादीमा यदि कोही आउँछ भने युवराज सफलको नेपालवादमा राज संस्थावादीहरूलाई, राजतन्त्रलाई पनि मैले स्पेस दिन्छु।
तर मङ्सिर 23मै ज्ञानेन्द्र शाहीको नेतृत्वमा विशाल आन्दोलन हुँदैछ अरे नि त, यो व्यवस्था फाल्न, राजा ल्याउनको निम्ति।
कसले? ज्ञानेन्द्र शाहीले ल्याउने?
कमान्डर, सडकका कमान्डर मङ्सिर 23 गते सुन्नु भएको छैन?
को हो? को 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 ज्ञानेन्द्र शाही भने?
विशाल आन्दोलन, जनप्रदर्शन। राप्रपाका प्रवक्ता होलान्, अब पूर्व सांसद होलान्, जुम्लाबाट जितेका सांसद हुन् नि।
त्यो को अस्ति नि पहिला पहिला हामीलाई झोले भन्थ्यो होइन? होइन, पहिला पहिला हामीलाई झोले भन्थ्यो होइन? अनि त्यो झोला बोक्ने किन गएको थियो फेरि? हामीलाई झोले भन्थ्यो नि त। अनि होइन, ज्ञानेन्द्र शाहीले राजतन्त्र ल्याउने, अझ विजय शाही भन्ने एउटा कुन चाहिँ मान्छेले चाहिँ अब वैज्ञानिक भन्ने
उहाँले त मरेको चरा नि बचाउन थाल्नुहुन्छ नि विजय शाहीले त।
हो, उसले छोरा मरेको छोरा बचाइहाल्छ। त्यसपछि आएर तपाईँको रवि लामिछाने सहकारी पीडितलाई न्याय दिने, अब धर्म सुन्तलले नेपाल बनाउने, प्रचण्डले चाहिँ नेपाललाई के अरे स्विजरल्यान्ड जस्तो बनाइदिने, सिङ्गापुर बनाउने, ओलीले पानी जहाज ल्याउने, यस्तै रमिता त छ नेपालमा।
होइन, जस्तो केही न केही सम्भावना त होला नि त, यत्रो विद्रोह पश्चात जुन किसिमले परिवर्तन हुनुपर्थ्यो पुराना नेताहरूले जस्तो यहाँ सुन्नुहोस् न, जेनजी त्यत्रो अब ओली देउवा प्रचण्डलाई त खेदेको हो नि एक किसिमले शासन सत्ताबाट जेनजीहरूले, होइन?
के विद्रोह भने, के विद्रोह भने होइन, विद्रोह चाहिँ के हो मलाई भन्नु त? हामीलाई खेदेर
बिचमा हाइज्याक भयो होला, उनीहरूमा कमजोरी थियो होला, नेतृत्व कमजोर पर्यो होला आफ्नै ठाउँमा त।
होइन, तात्विक अर्थ त्यसको के असर के पर्यो भने क्या मैले हाँस्दै फर्किरहेछन्, हाँस्दै बाँचिरहेछन्, कोही मान्छे खेदेर कोहीलाई लखेटेर हुन्छ चाहिँ के? हामीले त सिस्टम फेर्ने हो, सिस्टम त फेरिएको छैन होइन। व्यवस्था भन्दा पनि सिस्टम फेर्ने हो नि त। हामीले गलत सिस्टम हटाएर नयाँ सिस्टम, सही सिस्टम ल्याउने हो। अनि जेनजीको आन्दोलन त केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यनाश भने जस्तो भयो। जेनजीहरू भनेको छ, कोही जेलमा छन्, मुद्दा चलाएको छ, कोही हस्पिटलमा छन्, कोही आज सिंहदरबार छिर्न, बालुवाटार छिर्न पाउँदैन त्यहाँ। अनि के का जेनजी भने लाग्छ तपाईँलाई? र सिआइएको एजेन्टहरूले चलाएको सरकारलाई हामीले मानिदिनु पर्ने, म यो स्वीकार्न तयार छु।
त्यसो भए असली जेनजीहरू चाहिँ अब जेलमा पुग्ने हो नि त त्यसो भए।
असली जेनजीहरू जब युवराज सफलको शरणमा आउँछन् नि, जब उनीहरूलाई बोध हुन्छ नि, त्यो बेलामा युवराज सफल सहयोग गर्न तयार छ।
तर यत्रो परिवर्तन भयो, यो पनि नेसनल यहाँ सुन्नु, हाइज्याक भयो तपाईँकै शब्दमा, विदेशीको रको सेटिङमा सरकार बन्यो भन्दै गर्दा
कत्रो परिवर्तन, के परिवर्तन भयो भने तपाईँ सुन्नुहोस् न, 84को चुनाव 82मा गर्न जेनजी आन्दोलन भएको हो। अरू अरू के भयो त ल?
जेनजी प्रधानमन्त्री पायो भने सुशीला कार्की नेतृत्वको जेनजी भएन अन्तरिम सरकार।
अनि सुशीला कार्कीको उमेर कति? 73 वर्ष होइन?
ओलीभन्दा 3 महिना कान्छी उहाँले भन्दै हुनुहुन्थ्यो हिजो।
अनि जेनजी हो त सुशीला कार्की? जेनजी हो त? जेनजी हो त? जेनजी हो त? अनि यो देशको पूर्व प्रधान न्यायाधीश भइसक्यो हरि लठक्नीलाई लगेर अनि प्रधानमन्त्री बनाइदिएपछि अनि प्रधानमन्त्री हुने मुकुन्दलाई लगेर बनाइदिए हुन्थ्यो नि बरु।
तपाईँलाई नै बनाइदियो भए त
मलाई परे होइन, म असंवैधानिक सरकारमा म जाँदैन, तपाईँलाई बनाए भए हुन्थ्यो होइन। म बाहेक क्या असंवैधानिक तवरले मलाई कुनै राज्यको सत्तामा मलाई पुग्नु छैन। म त भुइँ मान्छे हो, भुइँको आवाजहरू बोल्छु। म जस्तो मान्छे पनि मन्त्री भएपछि भोलि भुइँको आवाज कसले बोलिदिन्छ? त्यही हो कुरो। खबरदार त बिग्रिन पाउँदैन। हाम्रो रवि दाइले आची खाए, रवि दाइले आची खाए, रवि दाइले ठगे, रवि दाइको जस्तो ठग्ने छुट तँलाई छैन, देशको जिम्मा तैँले लिनुपर्छ भनेर उहाँहरूले मलाई दिनरात नभनिकन फेक आइडी खोलेर मलाई गाली गर्नुहुन्छ। नमस्कार गर्छु, जसले मलाई ढुङ्गाले हानेछ उसलाई म फुलले हान्छु।
युवराज सफल फलेको वृक्ष हो त, ढुङ्गाको प्रहार गर्न, झटारो प्रहार गर्न, त्यसो भए त्यसरी बुझे भयो दर्शकहरू।
हो हो, युवराज सफल फलेको वृक्ष मात्रै झुकेको हुन्छ हो। र मलाई कसैले ढुङ्गाले हान्छ भने त्यसलाई फुल दिएर म स्वागत गर्छु। तपाईँलाई हेर्नुहोस्, मेरो लाइफमा धेरै मलाई चाहिँ अब चरित्र हत्या गर्नेदेखि लिएर होइन, सार्वजनिक ठाउँमा हुलिजित गर्ने कामहरू गरे, अपमान गर्ने, दुर्व्यवहार गर्ने कुराहरू भए। तर कसैलाई पनि मुद्दा चलाएर युवराज सफलले जेल हालो भन्ने सुन्नुभएको छ? दाइ भनेर खुट्टा ढोग्न आउँछन्। अब के गर्ने? त्यो एउटा चाहिँ विप्लव खड्का भन्ने एउटा भाइ, उसले बानेश्वरमा मलाई चाहिँ मेरो यो पछाडि ज्याकेट लगाएको थियो, त्यसमा कटालोमा समाएर मलाई एट्याक गर्ने कोसिस गरेको थियो। केही घन्टा त उसलाई मैले चाहिँ पुलिसको उसमा नियन्त्रणमा राखेँ, पछि एक्सक्युज गर्यो। मैले बुझेँ उसको पटक्कै रूपमा चाहिँ उसलाई चाहिँ कारवाही हुँदो रहेछ। यदि त्यो मुद्दा चल्या भएदेखि त्यसको लाइफ बर्बाद हुन्थ्यो। अनि युवराज सफल राजा त होइन नि त। होला कसैले के गर्न मन लाग्यो गर्यो होला। मैले पुलिस कहाँ लगेँ, उसको बुबा आएर रोइ कराई, आमा आएर रोइ, दाजु आएर रोइ कराई गरेँ। उसलाई छोड्दै आज मैले सुन्दैछु युके गएको छ अरे, त्यहाँ यस्तो राम्रो पढ्दैछ त्यो भाइले। यता धेरै उदाहरण छ। युवराज सफल बाहिर देख्दा छुच्चो छ, म अलिकति देख्दाखेरि अराजक जस्तो लाग्न सक्छु, तर मलाई यो हो भनेर चिन्न मैले त चिन्न सकेको छैन।
तर तपाईँ एउटा जिउँदो शहीद पनि त हो नि, तपाईँलाई रिप आए होइन, तपाईँलाई एउटा लास बनाए, आर्यघाटमा लगेर जलाए भनिसकेपछि
तिमीहरूले के छ? त्यही भएर सुन्नु न, म त्यही भन्दैछु, त्यही म तपाईँलाई त्यही भन्दैछु, म तपाईँलाई त्यही भन्दैछु। त्यही भएर युवराज सफललाई चिन्न गाह्रो छ। तपाईँलाई म भनिदिन्छु, नेपालमा यार्सा गुम्बा भन्ने तपाईँको चाहिँ पत्ता लागेको कति वर्ष भयो? अनि यार्सा गुम्बा बेच्दाखेरि यति धेरै पैसा आउँछ भने थाहा पाएको कति भयो? अहिले बुद्ध चित्तको मालाको कुरा गर्नुहोस् न, बुद्ध चित्त माला बेचेर करोडौँ अर्बौँ कमाइन्छ अरे भनेर यो थिम स्थापित भएको कति भयो? भर्खरै त हो। हिजो यो के हो भनेर लात्ताले हानेर चाहिँ मान्छे हिँड्थे, त्यसलाई के हो चिनेको थिएन।
र हेर्छकोमा यो के किरो हो, यो के किरो हो भन्थे मान्छेले, तर त्यसको भ्यालु त रहेछ नि त। त्यसले गर्दाखेरि मान्छेले मलाई नचिनेकै राम्रो। झलक्क मिडियामा हेरेर यो भौलै रहेछ, पागल रहेछ भनेर ठिक छ, म पागल भए पागलै सही, मलाई के फरक पर्छ? त्यसले गर्दाखेरि यसले फरक परेन। अर्को कुरा तपाईँले भने जस्तो अब मलाई त हेर्नुहोस्, मेरा कति पुस्ता हुन्छन् भविष्यमा मलाई थाहा छैन। 50-100 पुस्तालाई पुग्ने श्रद्धाञ्जली खाएको छु। यहाँ मान्छेलाई मर्दाखेरि श्रद्धाञ्जली पाउँदैन, श्रद्धाञ्जली दिन एकजना पुगेनन् भन्छन्। मलाई त जिउँदैमा करोडौँ अर्बौँ श्रद्धाञ्जली छ, खाइराखेको छ, मलाई केही फरक छैन। मेरो नेपालको नागरिकता बोकेका मान्छेहरूले मलाई गाली गरेका छन्, त्यो माया होला त्यो।
होइन, कहिलेकाहीँ त मन यहाँ सुन्नु न, कहिलेकाहीँ त मन दुख्ला नि त तपाईँको पनि आत्मा होला, यताबाट गाली उताबाट गाली।
अब यस्तो यो यस्तो छ, यो मन दुख्ने नदुख्ने भन्दा पनि कसले के भनेको छ तिमीलाई भन्दा पनि तिमीले के गरेको छौ, के गर्यौ, यसलाई ध्यान देऊ भन्छ क्या। त्यसैले मैले राइट गरिराखेको छु। यो देशका वकिललाई गएर सोध्नु युवराज सफल को हो, यो देशको विद्वानलाई गएर सोध्नुहोस्, यो देशको टिचरलाई गएर सोध्नुहोस्, प्राध्यापकलाई गएर सोध्नुहोस्, यो देशको सेना र पुलिसलाई गएर सोध्नुहोस्, तपाईँ निजामती कर्मचारीलाई गएर सोध्नुहोस्, तपाईँले यो देशको विद्यार्थीलाई बालबालिकालाई गएर सोध्नुहोस् पहिला, तिनले युवराज सफललाई के भन्छन्। अनि एउटा साइबर स्यालहरू यहाँले जथाभावी लेखो भन्दैमा म रोएर हिँड्नुपर्ने अवस्था हो र?
होइन, तपाईँलाई भगवान्ले नि मुद्दा हाल्नकै लागि बनाएको हो त, जतिखेर मुद्दा मात्रै बोकेर हिँड्ने।
ठिक छ, यो अन्यायको विरोध गर्नु सबैभन्दा राम्रो कुरा हो, उत्तम कुरा हो। त्यो राइट प्रत्येक नागरिकलाई हुन्छ, मलाई पनि छ, तपाईँलाई पनि छ। त्यसैले गर्दाखेरि मलाई कसले के भन्यो भन्ने कुराले डजन्ट म्याटर, मैले के गर्दैछु भन्ने कुराले म्याटर राख्छ, अर्थ राख्छ, त्यही
होइन, अघि तपाईँले थोरै क्लु दिनुभएको थियो, मेरो विरोध गर्ने घन्टे ग्याङहरू हुन्, त्यो पनि फेक आईडी बनाएर रिप दिन्छन्, श्रद्धाञ्जली दिन्छन्, बदनाम गराउँछन्, काहीँ गयो भने त्यो आक्रमणको पनि प्रयास हुन्छ है भन्दै गर्दाखेरि रबि माथी प्रतिशोध भयो भनेर त अहिले जम्मै सेलिब्रेटी, कलाकार, पत्रकार, पूर्व प्रहरी प्रमुखदेखि अब सेनादेखि दुनियाँ गएर नक्कु कारागार बाहिर त भिडियो बनाइरहेको छ नि, प्रतिशोध हो अरे त तपाईँमाथि।
हो। हो। अब तपाईँलाई म के भन्छु भने रवि लामिछानेलाई ठुलो प्रतिशोध भयो। किन भयो भन्दाखेरि रवि लामिछाने गृहमन्त्रीको शपथ खाएर गृहमन्त्री भएर निर्देशन दिँदै थिए। त्यही बेलामा त्यही सहकारी प्रकरणका मान्छेहरू चाहिँ थुन्सेक बसमा, कोही जेलमा, कोही हिरासतमा थिए। अनि प्रतिशोध होइन, एउटै सहकारी ठगीको मुद्दाको एउटा प्रतिवादी गृहमन्त्री बनेर चाहिँ बसेको थियो, एउटा प्रतिवादी चाहिँ जेल जाँदै थियो क्या, हिरासतमा थियो, कोही जेलमा थिए। अनि राजनीतिक प्रतिशोध भएको होइन। अब
विभिन्न प्रभावशाली व्यक्तित्वहरूलाई मुद्दा हाल्न जानुहुन्छ, उनीहरूका कमी कमजोरीहरू गल्ती निहाल्ने केलाउने पाटो त तपाईँको सम्भवतः आफ्नै ठाउँमा छ। राति सुत्दा निदाउँदा पनि ती मुद्दाहरू केलाउने बानी होला। यत्रो गाली खाँदा चाहिँ तपाईँ किन फस्टाएर गइरहनु भएको छ पछिल्लो समय? अरू त गाली खाँदा डिप्रेसनको शिकार बन्ने होइन, हार्ट एट्याक हुनेसम्मको स्थिति छ, तपाईँ अझै फस्टाएर फैलाएर त्यो गान्टे मुला जस्तो चमत्कार भएर आइरहनु भएको छ।
एउटा कुरा के छ भने बी पोजिटिभ थिङ्किङ। तपाईँसँग सकारात्मक सोचाइ यदि छ भने तपाईँलाई दुनियाँले तपाईँ घरैमा आगो लगाइदिए पनि भगवान्ले पनि बचाउँछ। कतिपय प्लेनबाट चाहिँ एक्सिडेन्ट भएको, क्र्यास हुँदाखेरि मान्छेहरू तपाईँको चाहिँ उ गरेका हुन्छन् नि होइन, त्यो एउटा मान्छे चाहिँ बाँचिया हुन्छ क्या होइन, कुरो बुझ्नुभयो नि। त्यसैले गर्दाखेरि युवराज सफललाई जसले नराम्रो भन्छ, नराम्रो भन्नुको कारण के त भन्दा रवि लामिछाने जस्तो मान्छेले मुद्दा हालो त्यही भएर चाहिँ भनेर गाली गर्ने होइनन्। अनि आजै कुरै गरौँ न, जो मान्छेको हाई हाई भएको छ होइन, जो मान्छेको हाई हाई भएको छ त्यो मान्छे जेलमा छ, जो मान्छेलाई गाली तिरस्कार छ त्यो मान्छे रेलमा छ क्या, भन्नु भएन हो। त्यसले गर्दाखेरि तपाईँलाई हाम्रो गाउँघरतिर त अहिले अर्ग्यानिक कम्पोस्ट मल हाले हुन्छन्, त्यो मल हालेको ठाउँको बाली हलक्कै बढेर यस्तो राम्रोसँग फले हुन्छ, त्यो खाँदाखेरि किसान खुसी हुन्छ, बेच्न पाउँदा खुसी हुन्छ। त्यस्तै मलाई आउने गाली भनेको अर्ग्यानिक मल जस्तै हो, त्यसले मलाई हर्लक्कै बनाएर सर्लक्क अहिलेसम्म मलाई फ्रेस बनाउन, यति जुझारु बनाउन होइन, यति सङ्घर्षशील बनाउनको लागि चाहिँ उहाँहरूको गालीको हात छ। कसैलाई त चिन्ता छ नि, कोही न कोही छ युवराज सफल
अब के चाहिँ भयो देश बन्छ त सर? हामी अन्तिममा पनि छौँ।
अब यस्तो गर्नु, के गरौँ भने देश बन्नको लागि पहिला जनताको चेतनाको चाहिँ दियो बल्नुपर्छ, चेतनाका चाहिँ सिर्जनाहरू, चेतनाहरू सिर्जना हुनुपर्छ होइन। प्लस अब संसद पुनर्स्थापना गरेर जेनजेड वाइएक्सको चाहिँ साझा सहमतिमा संविधान संशोधन गर्ने, संविधान निर्माण समिति, संशोधन समिति या संविधान संशोधन सभा या संसदमै लगेर हुन्छ कि मनोनित गरेर संविधान संशोधन गर्ने, संसद पुनर्स्थापनापछि त्यसपछि राष्ट्रिय सहमति सरकार गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, नयाँ नयाँ नियम बनाउने, 84मा निर्वाचन गरेर देशलाई समृद्धमा लाने, योभन्दा अर्को विकल्प छैन।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।